का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चेदर्भक जीवनाय जननीं तन्यं कथम निस्सर्यत। इत्यालोच्य मुहुर्मुहुर्यदुपते लक्ष्मीपते केवलं तत्पादम्बुजसे बलेन सततं कालो मया नीयते। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्रको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको बिहिबार र शुक्रबार 9:30 देखि 10 बजेसम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। थुप्रै दर्शकहरूले हामीलाई म्यासेज लेखेर पठाउनु भएको छ, फोन गरेर गुरुजी हाम्रो फोन किन लाग्दैन भनेर गुनासो पनि गर्नुहुन्छ। हामीहरूले तपाईँको टाइम जम्मा आधा घन्टा लिएका छौँ। यो एनटिभी कार्यक्रम बिहान 9:30 देखि 10 बजेसम्म चल्छ। 9:30 देखि 10 बजेसम्म हामीले 5-6 वटा फोन मात्रै हेर्न सक्छौँ। त्यसकारणले यो भित्र तपाईँले फोन लगाइसक्नुपर्ने हुन्छ। मिहिनेत गर्नुहोस्। मिहिनेत गर्नुभयो भने पक्कै पनि तपाईँको एक दिन न एक दिन फोन लाग्नेछ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले जन्ममिति हामीलाई सही सही दिनुपर्नेछ। यसको लागि हाम्रो फोन नम्बर रहेको छ 081 540 944। 081 540 944मा तपाईँले फोन गर्नुभयो भने तपाईँको हाम्रो कुरा हुन्छ या संवाद हुन्छ। यही क्रममा मैले आज तपाईँहरूले धेरै म्यासेज पठाउनु भएको छ, त्यस कारणले म एउटा म्यासेज पढ्न गइराखेको छु। यी कोहलपुरबाट सन्तोषले आफैलाई जान चाहन्छौँ भनेर हामीलाई म्यासेज लेखेर पठाउनु भएको छ। उहाँले लेख्नु भएको छ 2050 साल 9 महिना 18 गते साँझ तपाईँको 9 बजेतिर हो मेरो जन्ममिति भनेर पनि लेखेर पठाउनु भएको छ। 50 साल 9 महिना 18 गते साँझ 9 बजेतिर भनेर लेखेर पठाउनु भएको छ। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा आइतबार पर्यो, त्यो दिन आइतबार पर्यो र पञ्चमी तिथिमा तपाईँ जन्मिनुभयो। आइतबार पञ्चमी तिथि र तपाईँको नाम आउने भयो टङ्क प्रसाद नाम तपाईँको आउन सक्छ। टबाट नाउँ उठेको छ तपाईँको, तपाईँलाई याद होस्, स्मरण होस्, मेरो नाउँ टबाट आउँछ भनेर बुझ्नु पर्यो तपाईँले। तामलाल पनि भनिन्छ। ट र टा एउटै अक्षर हो। फेरि तपाईँलाई दोथारो होला या मेरो नाउँ त टाबाट आएको थियो भन्नु होला। ट र टा एउटै अक्षर हो। दीर्घ र ह्रस्व हुन्छ, टा ढिलो बोलिन्छ, ट छिट्टो बोलिन्छ। दीर्घ कि र तपाईँको ह्रस्व कि पनि हुन्छ। त्यस कारणले तपाईँको नाउँ टङ्क पनि राख्न सकिन्छ, टाबाट पनि राख्न सकिन्छ। र तपाईँको सिंह राशि हुन गयो र सिंहै लग्न भयो। तपाईँको लग्न यो र राशिका मालिक भए सूर्य। सूर्यको भूमिका राम्रो भयो, विद्यामा, बुद्धिमा, कलेजमा, क्याम्पसमा गएर बस्यो, राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता बुद्धि तपाईँमा प्रशस्त भयो। लग्नमा चन्द्रमा बस्यो, मिठो पनि हुनुभयो, सुन्दर पनि हुनुभयो, अर्कालाई हँसाउने नचाउने बोल्ने कला क्षमता बुद्धि तपाईँमा प्रशस्त भयो। किनभने लग्नमा तपाईँको सिंह लग्न भयो, लग्नाधीश सूर्य भए, विद्या बुद्धिमा कलेजमा गएर बसे, मिठो जीवन सधैँ हँसिलो मुख तपाईँको रहिरहन सक्ने भयो। किनकि लग्नाधीश राम्रो भयो, राम्रो पक्ष तपाईँलाई ल्याइदियो। धनको मालिकको बुध ग्रह बुद्ध बुद्धिमै गएर बस्यो, त्यसले गर्दा बुद्धिका प्रभावले गर्दा प्रशस्त सम्पत्ति कमाउने योग तपाईँमा रहेको छ। पराक्रमको कारक ग्रह शुक्र ग्रह हो। शुक्रका ठाउँमा शनिको प्रवेश भयो, बृहस्पतिकै प्रवेश भयो। त्यस कारणले दाइ भाइको तालमेल या रगतका नाता गाउँघर इष्टमित्रमा तपाईँको राम्रो सम्बन्ध रहन्छ र सबैले तपाईँलाई सहयोग गर्छन् भन्ने बुझ्नु पर्यो। सन्तान विद्याको सुख सुविधाको मालिकको तपाईँको लागि मङ्गल, मङ्गलका ठाउँमा राहुको प्रवेश भयो।
धेरै प्रकारका सुख सुविधाहरू तपाईँको अगाडि आए। तपाईँ 27 वर्षको हुनुभयो, तर तपाईँले सुख सुविधाहरूलाई बिर्सिनुभयो, छोड्नुभयो, त्यस कारणले केही सुख सुविधाहरू तपाईँका पक्कै पनि कटौती भएकै होलान्। सन्तान विद्याको मालिक हुन् बृहस्पति। बृहस्पतिको भूमिका राम्रो भएको हुनाले सन्तान पनि राम्रो हुन्छ, विद्या राम्रो छ तपाईँको लागि, यता निरोगी हुनुहुन्छ। विवाह बन्धन विदेशका यात्राको मालिकको शनि आफ्नै घरको भयो, यो पक्ष साह्रै बलियो बनाइदियो। ससुरालीको पनि पुरा सहयोग पाउन सक्ने हुनुभयो। श्रीमती योग साह्रै राम्रो छ तपाईँको, व्यापार बिजनेस त बलियो भएर अगाडि आएको छ। आयु पूर्ण आयु हुनुहुन्छ, भाग्य बलियो छ। कर्म क्षेत्रको मालिकको शुक्र, शुक्र बस्ने ठाउँमा केतुको प्रवेश भयो। गरेका आँटेका सोचेका कामहरूमा केतुले केही अप्ठ्यारो ल्याए तापनि बृहस्पतिको पूर्ण दृष्टि भयो, तपाईँलाई फाइदै हुन्छ। लाभ स्थानमा बसेका बुध विद्या स्थानमा छ, त्यो लाभ त तपाईँलाई गरिदिने भयो भने यता बाह्रमा बसेको चन्द्रमा मिठो तरिकाले केन्द्रमा बसेको हुनाले तपाईँका आफन्तहरू सबै राम्रो रहेका छन्। सिंह राशि सिंह लग्न भएका व्यक्तिलाई दक्षिण र पूर्वका ठाउँहरू राता कपडाहरू बिजोरी वर्ष बिजोरी महिना बिजोरी बार साह्रै राम्रा बारका रूपमा गरिन्छन्। ग्रह गतिमा तपाईँ 27 वर्षको हाराहारीमा पुग्दै हुनुहुन्छ। अहिले 27सम्म तपाईँलाई 28सम्म मङ्गल भन्ने ग्रह चल्छ। राहुका दशा चलेका छन् तपाईँलाई 40सम्म। अब त राहु चल्दैछ। राहु अँध्यारो गरो छाया गरो, तपाईँले अलि विचार गर्नुपर्छ। 28देखि तपाईँका ग्रह 40सम्म राहु चल्दैछन्। राहु अप्ठ्यारो ग्रह भएको हुनाले सतर्कता सावधानी होसियारी अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार गुरुजी।
नमस्कार नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर रुकुमले सरिता भट्टराई हो।
रुकुम कुन ठाउँदेखि?
यहाँ हो के अरे मधेस के हनुमान पार्कबाट।
ल ल भन्नु भन्नु, तपाईँको कसको लागि जान चाहनुभयो?
हजुर छोराको लागि।
ल छोराको जन्मतिथि भन्नुहोस्।
2062
कति महिना कति गते?
8 महिना 3 गते 4:45 बजे।
3 गते तपाईँको मङ्सिरको महिना र 2062 साल भनेर हामीलाई फोन गर्दै हुनुहुन्छ। भने 4:45 भनेको दिउँसो कि राति?
दिउँसोको।
4:45 भनेको 4 बजेर 45 मिनटमा तपाईँका छोरा जन्मिनु भयो।
हजुर।
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा त्यो दिन शुक्रबार पर्छ। के बार मान्नु भएको छ?
हजुर शुक्रबारै हो।
शुक्रबार भयो, सही बार आउँछ। बार त 24 घन्टा एउटा बार हुन्छ, बार तलमाथि कहिले हुन्न। एउटा बार बिग्रियो भने हाम्रो नागरिकता सब जन्ममिति बिग्रिएर हाम्रो सर्टिफिकेटले कामै गर्दैनन्। त्यस कारण बार कहिले पनि भुलिन्न, तपाईँ यसमा टेन्सन नगर्नुहोला। तपाईँको छोराको नाउँ हो कमल। के नाम राख्नु भएको छ?
कमलै हो।
नाम पनि कमल भयो। अब राशि पनि तपाईँको छोराको राशि आउने भयो, तपाईँको छोराको मिथुन राशि भयो।
हजुर।
अब के के कुरा जान्न चाहन्छु ल भन्नुहोस्।
हजुर पढाइ बारेमा भविष्य बारेमा के कसो हुन्छ भनेर। हजुर।
ल म सबै कुरा भनिदिन्छु। तपाईँले एनटिभी कोहलपुर रुकुमदेखि हेरिराख्नु भएको होला, आफ्नो टेलिभिजनमा आफ्नो टिभी हेर्नुहोस्, सबै कुरा थाहा हुन्छ है।
हजुर। हजुर ल ल हुन्छ।
तपाईँको छोराको मिथुन राशि भयो र मेष लग्न हो। लग्नेश हुन् तपाईँको लागि मङ्गल आफ्नै घरका भए। तपाईँका छोरा नेता बन्ने भए, शक्तिशाली बन्ने भए, हिकमती बन्ने भए, साहस भएको, बल भएको, ताकत भएको, बुद्धि भएको साहसी छोरा रहन सक्ने भए। किनकि लग्नमा मङ्गल बस्यो, मङ्गललाई साहसी ग्रह मानिन्छ। शिशुबार चक्रमा मङ्गल त सेनापति हो, सेनाको काम गर्छ, जोसँग हतियार हुन्छ त्यस्तो हतियारधारी व्यक्ति तपाईँको छोरा रहन सक्ने भयो। साहस बल भएको, मनको हतियार, हातको हतियार होइन, फेरि मनमा हतियार भएको मान्छे बलियो हुन्छ। यस्ता पक्षहरू तपाईँका छोराका रहन सक्ने भए। बुद्धि विवेक पनि प्रशस्त रहन सक्ने भयो। पराक्रमको कारक ग्रह शुक्र हुन्। शुक्रको भूमिका मिठो भएको हुनाले दाई भाइको तालमेल या रगतका धनका स्रोतहरू, धन कमाउने बाटोहरू पनि तपाईँका छोराका लागि साह्रै राम्रा रहे। किनकि शुक्रको भूमिका राम्रो भयो, त्यसले गर्दा सम्पत्ति पनि राम्रोसँग कमाउन सक्नुहुन्छ भन्ने प्रमाण रह्यो। पछि गएर कुटुम्बको सहयोग पनि तपाईँका छोरा राम्रो पाउन सक्नुहुन्छ। पराक्रमको कारक ग्रह बुध हो। बुधको भूमिका अलि अष्टमा छ। बुध बस्ने ठाउँमा चन्द्रमाको प्रवेश भयो। दाई भाइ इष्टमित्र जन्मभूमिभन्दा बाहिरका ठाउँहरू तपाईँका छोराका लागि राम्रा रहन सक्छन्। सुख सुविधाको मालिक हुन् चन्द्रमा। चन्द्रमा मिठो भएको हुनाले प्रशस्त किसिमका सुख सुविधाहरू जीवनमा भेटिन सक्ने भए तपाईँका छोराको लागि। सन्तान विद्याको मालिकको सूर्य, सूर्य अष्टमा छ। साह्रै राम्रो मान्छे हुनुभयो, तर उच्च शिक्षा प्राप्त गर्दा भने केही समस्या तपाईँका छोरालाई आउन सक्ने भए। सन्तान त राम्रो है तपाईँका छोराका लागि। यता निरोगी हुनुभयो, रोग छैन, विवाह बन्धन, यता व्यापार बिजनेस, विदेशको यात्रा साह्रै राम्रो छ तपाईँको छोराको लागि। बृहस्पति त्यही ठाउँमा गएर बस्यो। बृहस्पतिका प्रभावले गर्दा यस्ता पक्षहरू राम्रा रहे तपाईँका छोराका लागि। आयु पूर्ण आयु हुनुभयो, आयुमा सूर्य बस्यो, आँखाका समस्याहरू पीडाहरू तपाईँका छोराले पक्कै पनि झेल्नुपर्ने भयो। अलिकति शिरमा केही दर्द आउन सक्ने भयो, कानका समस्या पनि आउन सक्ने भए। सूर्य अष्टमा गइन बसेको छ, पितासँग विचार त्यति नमिल्ने भयो, पिता पुर्खाको सम्पत्ति पनि तपाईँका छोरा नरमाउन सक्ने भए। भाग्यम बलिष्ठ सकलम बलिष्ठम, भाग्य साह्रै राम्रो भयो। कर्म क्षेत्रको मालिकको तपाईँका छोराको लागि शनि राम्रो भएको हुनाले राम्रा कर्महरू तपाईँहरूले गर्न सक्छन्। लाभ स्थानमा बसेका शनिका प्रभावले प्रशस्त लाभ लिए तापनि बारेमा राहु छ, कुलत साथी नराम्रा सङ्गहरू भेटिन सक्छन्। अहिले तपाईँका छोरा 15 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। यो त काँचो माटो राम्रो मान्छे बनाउनुपर्छ। गलत विचार भए बोकेका मान्छेसँग लागेपछि त्यस्तै बानी बेहोरा सिकिन्छ, चिना हेराएर मात्रै हुँदैन। 27सम्म बृहस्पति ग्रह चलेका छन्, साह्रै राम्रा ग्रह छन्। त्यसकारणले 27सम्म राम्रा असल सुन्दर कर्महरू तपाईँ छोरालाई गराउन सक्नुहुन्छ। 27देखि 40सम्म शनि चलेको छ, त्यतिखेर भने जिम्मेवारी दिन हुँदैन। धेरैले जिम्मेवारी कतिखेर दिनुपर्छ छोरालाई, कतिखेर छुट्टापाटा गराउनुपर्छ भन्ने बुझ्नुपर्छ। धेरै मान्छेहरू बिग्रेका छन्, सन्तानहरू बिग्रेका छन्, बुहारी कस्ती छन्, छोरो कस्तो छ, कस्तो व्यापार बिजनेस गर्न सक्छन्, कसरी अगाडि बढ्न सक्छन् भन्ने कुरा आमा बाबुले विचार गरेर उनलाई जिम्मेवारी दिएर अगाडि बढाउनुपर्छ। 27सम्म राम्रा ग्रह भएका हुनाले तपाईँ छोराको प्रगति उन्नति साह्रै राम्रो छ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ। कुनै दर्शक फेरि पनि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म कञ्चनपुरबाट चुडामणि पन्त बोलेको।
कञ्चनपुरदेखि चुडामणि पन्थ।
हजुर,
अनि कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै बारेमा।
तपाईँकै बारेमा। अनि तपाईँले शुद्ध जन्म दिनुहोस् हामीलाई।
2060 साल असोज 24 गते
हजुर, 24 गते तपाईँको 6 महिना र 2060 साल। अनि समय भन्नुहोस्।
बिहान 8:05।
बिहान 8:05 तपाईँ जन्मिनुभयो र जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा शनिबार पर्यो।
हजुर हजुर
शनिबार हो कि नै?
हजुर
यो त कहिले भुलिन्न, शनिबार भयो। तपाईँको नाउँ चुडामणि आयो, के नाम राख्नु भएको छ?
हजुर, चुडामणि हो।
यो शुद्ध नाम भयो तपाईँको। अहिले त नाम मोबाइलमा आउँछ, नाम बिग्रिएन आजभोलि। र त्यो जन्ममिति जन्म समय तपाईँले दिनुभयो यसको आधारमा तपाईँको राशि हुने भयो मेष र तुला लग्न भयो। अब के के कुरा जान्न चाहनुहुन्छ ल फटाफट भन्नुहोस्।
मेरो पढाइको भविष्यको र रोजगारको कुन क्षेत्रमा जाँदाखेरि राम्रो हुन्छ भन्ने।
पढाइ, त्यसपछि रोजगार, त्यसपछि जागिरी, सबै कुरा हेर्नुपर्ने भयो।
हजुर
म सबै कुरा हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है।
हजुर, धन्यवाद।
र तपाईँको लागि मेष राशि हो, चुडामणि नाम आउने व्यक्तिको मेष राशि हुन्छ र यतातिर तपाईँको तुला लग्न हुन्छ। लग्नेशुन तपाईँको लागि शुक्र ग्रह, शुक्र लग्नमा बसे साह्रै मिठो हुनुभयो, राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो। शुक्रो बाबी बुधो बाबी जीवो बा यति केन्द्रका पुमान जातस्य दीर्घायु गुणमा राजवल्लभ, यो श्लोकले भन्यो मिठो हुनुभयो। तर शुक्रसँग केतु पनि बसेको छ, त्यसले कूटनीतिक पारा, मनमा कुराहरू गुम्स्याउने, भाँच्ने, अर्काको रिस मान्ने, आफ्नो भाग सधैँ सानो देख्ने, अर्काको भाग ठुलो देख्ने, यस्तो योग तपाईँमा भइराख्ने भयो। यो बानीले गर्दा के तपाईँलाई नै घाटा हुन्छ। त्यसकारणले अलिकति शुक्रको विचार मात्रै बोक्नु भने तपाईँलाई नै फाइदा हो। यो कुटभन्दा अरू आफै कुरा बुझ्नुहोला। धनको मालिकको तपाईँको लागि मङ्गल ग्रह, मङ्गलको भूमिका राम्रो छ। विद्यामा, बुद्धिमा, कलेजमा, क्याम्पसमा, स्कुलमा, अफिसमा गइना बसेको मङ्गलका प्रभावले तपाईँका धनका स्रोतहरू पनि मिठा आउँछन्, कडा आउँछन्। किनकि मङ्गल कडा ग्रह हो, तगडा ग्रह हो। त्यसकारण यस्ता पक्षहरू तपाईँ लिन सक्नुहुन्छ र सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ। पराक्रमको कारक ग्रह बृहस्पति लाभ स्थानमा गइना बसेका हुनाले तपाईँको दाइ भाइ इष्टमित्र आफन्तसँग पनि पुरा सहयोग पाउन सक्नुहुन्छ। सन्तान विद्याको यता सुख सुविधाको मालिक हुन् शनि, शनिको भूमिका मिठो छ, त्यसले प्रशस्त किसिमका सुख सुविधाहरू आमा बुवा पिता पुर्खा र आफ्ना भाइ बहिनी छोराछोरीबाट पनि तपाईँ पूर्ण सहयोगका भावनाहरू लिन सक्नुहुन्छ। भने सन्तान विद्याको मालिकको शनि, शनिका घरमा मङ्गलको प्रवेश भयो, बृहस्पतिको पूर्ण दृष्टि परेको हुनाले विद्या तपाईँसँग राम्रो छ। विद्या शस्त्रम च शास्त्रम च दुई विद्या प्रतिपद्धति, शास्त्रिक चलाउनु शस्त्र चलाउनु सबै विद्या मानिन्छन्, सबै विद्यामा तपाईँ निपुण हुनुहुन्छ। त्यसकारणले सन्तान त त्यसै पनि राम्रा हुन्छन्, निरोगी हुनुहुन्छ। विवाह बन्धनको मालिकको तपाईँको मङ्गल, मङ्गलका ठाउँमा राहुसँग चन्द्रमा अवश्य अलि मिठो बनाएन तपाईँलाई, तपाईँसँग लड्न सक्ने या तपाईँको खुबीभन्दा अलि बढी खुबी भएकी श्रीमतीसँग तपाईँको विवाह बन्धन हुन्छ। किनकि चन्द्रमा र राहुले त्यस्तो प्रकृति जुडाइदिन्छ तपाईँलाई। अलि श्रीमतीसँग कचकची नगर्नुहोला, किनकि श्रीमान श्रीमती नमिलेपछि प्रगति हुँदै हुँदैन। यो कुरा तपाईँले बुझ्नु पर्यो। वनका चरालाई पनि हेर्नुहोस्, दुईजना सल्लाह गर्छन्, खोर लगाउँछन्, अन्डा पार्छन्, चल्ला उडाउँछन्। यो पनि एउटा सम्झौता हो। परिवारसँग मिठो सम्झौता हुनुपर्छ। परिवारसँग सम्झौता भएन भने कसैको भविष्य पनि बन्दैन। यस कारणले यो कुरा अलि विचार गरेर अगाडि बढ्नुपर्छ। आयु पूर्णायु हुन्छ, भाग्यम बलिष्ठे, भाग्य राम्रो छ, कर्म क्षेत्रको मालिकको चन्द्रमा राम्रो कर्महरू चन्द्रमाले तपाईँलाई पक्कै पनि सिकाउनेछ। बाह्रमा सूर्य छ, पिता पुर्खाको सम्पत्ति, सरकारी जागिर, सरकारी नोकरीमा पनि अलि पछि हट्नुपर्ने योग छ, किनकि सूर्य कमजोर छ। सूर्यलाई राष्ट्रकारक ग्रह, पिताकारक ग्रह मान्छ। त्यो कमजोर भएको व्यक्ति त्यो मार्ग लाग्न हुँदैन। योभन्दा अरू कुरा आफै बुझ्नुहोला। मेष राशि र तुला लग्न भएका व्यक्तिलाई दक्षिणका ठाउँहरू र उत्तर पूर्वका ठाउँहरू राता र छिर्के मिर्के कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गरिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ। तपाईँलाई 22सम्म सूर्य भन्ने ग्रह चलेका छन्, साह्रै राम्रा ग्रह छन्। यतातिर सिद्धा पनि चलेका छन्, राम्रा असल सुन्दर ग्रह चलेका छन्। राम्रा काम, असल काम, सुन्दर काम, भित्री आत्मा राम्रो पनि तपाईँको छ। त्यस कारणले राम्रा विचार छन् तपाईँसँग, राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर गुरु नमस्ते, म दाङको लमाईदेखि सिरु गिरी बोले।
दाङको लमाईदेखि सिरु गिरी बोल्दै हुनुहुन्छ। अनि कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि।
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
2047 साल 11 महिना 23 गते।
23 गते 11 महिना 2047 साल।
हजुर।
अनि समय?
समय बेलुकी 9 बजे भन्दै हुनुहुन्थ्यो।
बेलुकी 9 बजे। जो जन्ममिति जन्म समय दिनुभयो 47 सालको मान्छे अहिले त 32-33 वर्षको भइसक्नु भएको छ तपाईँ, र त्यो अनुसार बिहिबार पर्यो
हजुर।
भने तपाईँको नाम आउने भयो नेत्र प्रसाद। के नाम राख्नु भएको छ?
मेरो सिरु गिरी राखेको नाम त।
सिरु गिरी त हुँदैन, उता कुम्भ राशि आउँछ, यता नेबाट नेत्र प्रसाद आयो तपाईँको नाम। नाम चिन्ह भुल्यो या के के भुल्यो तपाईँले बुझ्नु पर्यो। र तपाईँले दिएको जन्ममितिको आधारमा तपाईँको वृश्चिक राशि हुन गयो। के राशि मान्नु भएको छ? तपाईँको राशि त मिलेन।
ए तिनवटा नाम हो र नुरे गिरी पनि भन्नुहुन्थ्यो।
नुरेगिरी पूर्वतिर तिनवटा नाउँ राख्छन्। पूर्वतिर तपाईँ प्युठानदेखि पूर्वतिर न्वारनमा तिनवटा नाउँ, एउटा भगवानको नाउँ, एउटा चिनाको नाम, एउटा तपाईँको ऋतुको नाउँ राखिदिन्छन्।
हजुर।
त्यस कारण धेरै मान्छे अन्यलमा पर्छन्। नाम एउटै राख्नुपर्छ। यो हामी पश्चिमतिर एउटै नाम राखिदिन्छौँ, प्रकृति जुराएको नाउँ तपाईँको निरुगिरी नै हुन्छ। तर पूर्वतिर तपाईँको गुरुहरूले एउटा प्रकृतिको नाउँ जुराइदिनुहुन्छ, यो निरुगिरी भयो। एउटा ऋतुबाट नाउँ राख्नुहुन्छ, एउटा भगवानको नाम राखिदिनुहुन्छ। को नाम हो को नाम हो, तपाईँलाई साह्रै गाह्रो हुन्छ। त्यस्तो गर्न हुँदैन। नाम त प्रकृति जुराएको एउटै नाउँ राख्नुपर्छ। यता ती तिनवटा नाउँ राख्नाले नाउँ त प्रकृतिले आफै जुराइदिन्छ। त्यस कारणले तपाईँको नाम निबाट नै आउँछ। अहिलेसम्म कन्फ्युज हुनुहुन्थ्यो, त्यस कारण आज बल्ल तपाईँको न्वारन भयो। न्वारन भनेकै नाम राख्ने हो। अब के के कुरा गर्न चाहन्छु ल भन्नुहोस्।
हजुर। म अलिकति जग्गा किन्न खोजिरहेको छु घर घरेरी, अनि कस्तो छ के छ अहिलेको लागि, अनि ग्रह दशाहरू के कस्तो छ भनेर मलाई त्यो
तपाईँको ग्रहहरू त अरू सबै ठिकै छन्। अलि विवाह बन्धनमा पार्टनरी कामहरू भने खतरा छ। तपाईँको मङ्गल अष्टममा छ, तपाईँलाई याद भएकै कुरा होला। अष्टममा मङ्गल बस्यो भने विवाह बन्धनहरू भयो, पार्टनरी कामहरू भयो, अर्कासँग मिलेर गर्ने कुराहरू भयो, जमिन किन्दा यी कुराहरूमा केही धोका पाइन्छ।
हजुर।
अरू कुरा चाहिँ तपाईँले आफै बुझेर अगाडि बढ्नुहोला। सबै कुरामा भन्छु तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है।
हजुर।
तपाईँको वृश्चिक राशि र तुला लग्न, लग्नेश हुन् तपाईँको लागि शुक्र। शुक्रको भूमिका मिठो भयो। शुक्र छैटौँमा गइन बस्यो तर उच्चो भयो। मान्छे राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, तर कुटनीतिक पारा कुरा बङ्ग्याउने, भाँच्ने या अलिकति काम सोचेको योजना बनाउने, योजना अनुसार नचल्ने। मान्छेले योजना बनाउँछ, राति सुतेको बेला हिँड्दा हिँड्दै यति ठुलो घर हाल्नु पर्यो, यस्तो गर्नु पर्यो भन्ने कल्पना गर्छ, कल्पना अनुसार काम गर्दैन। तपाईँको बिहान 10 बजीसम्म सुत्यो, 8 बजीसम्म सुत्यो भने त्यो कल्पना पुरा हुँदैन। कल्पनामा रमाउने तर काम गर्न नसक्ने योग तपाईँमा रह्यो, किनकि शुक्र तपाईँको छैटौँमा गएर बस्यो। यो कारण तपाईँमा रहिरह्यो। त्यसले गर्दा तपाईँका योजनाहरू त ठुला ठुला कोर्ने मनमा नै, तर विचार काम गर्न नसक्ने मान्छे सधैँ पछि हुन्छ। रिस त्यसैका उठ्छन्, घमण्ड त्यसैसँग हुन्छ। यो कुरा तपाईँले बुझेर अगाडि बढ्नु पर्यो। धनको मालिकको तपाईँको लागि मङ्गल ग्रह, मङ्गलका ठाउँमा चन्द्रमा निचो भयो। बोली त मिठो भयो, तर निचो मङ्गलका प्रभावले तपाईँको मन ठिक छैन। बस राम्रो भए पनि ड्राइभर कमजोर भयो भने त्यो बस गन्तव्य पुग्न सक्दैन। यो कुरा भन्दा अरू कुरा तपाईँले आफै बुझ्नुहोला। पराक्रमको कारक ग्रह बृहस्पति उनी बृहस्पति चाण्डाल योग बनाएर बसे। दाइ भाइको तालमेल, रगतका नाताको तालमेल पनि तपाईँको राम्रो मिलेको छैन। कि त कि बृहस्पति त केतुसँग बसेका छन् चाण्डाल योग बनाएर, उता दाइ भाइको ग्रह मङ्गल अष्टममा छ। त्यसले गर्दा दाइ भाइसँगको तालमेलमा केही गडबडीहरू या समस्याहरू आइराख्न सक्छ। तपाईँलाई पिता पुर्खाको सम्पत्ति पनि झमेला हुन सक्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। अदालतका ढोकातिर जाने, बाको सम्पत्ति बाँड्दा पनि झगडा गर्ने, यस्तो योग पनि धेरै घरमा हुन्छ, यस्तो गर्न हुँदैन। यता पिता पुर्खाको सम्पत्ति आफ्नै एउटै पेटमा खेलेका छोराछोरीले त बाँडेर खान सकिन्छ, त्यसको लागि तहर महर गर्नु भनेको राम्रो पनि होइन। सुख सुविधाको मालिक कुन शनि, शनिमा राहु बसे सुख सुविधा धेरै कटौती गरिदिएका छन् तपाईँको लागि। विद्या चाहिँ राम्रो छ यतातिर भने आयुमा शुक्र र शनि बसेको छ, त्यसले केही आयुमा कमजोरी पनि ल्याइदिन्छ। आयु राम्रो छ, पूर्ण छ तपाईँको, निरोगी पनि हुनुहुन्छ। अष्टमङ्गल छ, अष्टमङ्गलले विवाह बन्धनमा अलिकति होस पुर्याएर विवाह गर्नु, पर्की चुरेका मान्छेसँग विवाह गर्नु भन्ने योग परेको छ। अरू ग्रहहरू तपाईँका सबै राम्रा छन्। बिछा राशि तुला लग्न भएका व्यक्तिलाई दक्षिण र पूर्वका ठाउँहरू राता र छिर्के मिर्के कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह त 32 वर्षमा ग्रह चल्दैछ। यहाँ तपाईँको लागि शुक्र ग्रह चल्दैछ। शुक्र त राम्रै ग्रह हो, असल ग्रह हो। 42 वर्षमा राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, जाजरकोटदेखि हजुर प्रेम बुढा।
जाजरकोटदेखि प्रेम बुढा बोल्दै हुनुहुन्छ। तपाईँको मोबाइलको अलिक भोल्युम सानो बनाउनुहोस् है।
हजुर,
अनि कसको लागि जान चाहनुभयो?
आफ्नै लागि सर।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2051 साल
हजुर,
जेठ 5 गते,
जेठको 5 गते, तपाईँको 2 को महिना र 2051 साल, अनि समय भन्नुहोस्।
समय बिहान 7:05।
7:05 बिहान।
हजुर
जो जन्ममिति जन्म समय दिनुभयो तपाईँले हामीलाई जाजरकोटदेखि, जाजरकोट पनि चिना हेराउने जिल्ला हो, हामीलाई कहिलेकाहीँ त्यहाँबाट पनि फोन आउँछ। अलि चिनामा अगाडि छ जाजरकोट, त्यस कारणले तपाईँहरूले चिनाको धेरै विश्वास मान्नुहुन्छ। जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँको बिहिबार पर्यो।
हजुर।
अनि तपाईँको नाम मेघराज आउँछ। के नाम राख्नु भएको छ?
के नाम अरे?
मेबाट नाम आउँछ, मेबाट।
यो त मेरो प्रेम छ सर।
प्रेम त हुँदैन, मेबाट नाम आउँछ। तपाईँको नाम भुलेको, तपाईँले अलि मोबाइलको भोल्युम सानो बनाउनुला, टिभीको भोल्युम सानो बनाउनुला है तपाईँले।
हजुर हजुर।
अनि अब के के कुरा जान्न चाहन्छु ल भन्नुहोस्। मेघराजजी तपाईँको मेबाट नाम आउँछ, अनि ल जान्न खोजेको कुरा के के हो?
यसको यो सबै हेर्नु पर्यो गुरु, अब यो ग्रह दशा यो सबै यो पासपोर्ट भोलि के छ कस्तो छ?
म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला भोल्युम सानो बनाएर।
ल ल हुन्छ।
तपाईँको सिंह राशि र मिथुन लग्न, लग्नेश हुन् बुध, बुधको भूमिका राम्रो भयो, राम्रो भूमिका खेल्यो तपाईँले बुधले, मान्छे राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो। लग्नमा शुक्र बस्यो, शुक्रो वापी बुधो वापी जीवो वायति केन्द्रका पुमाञ्जातस्य दीर्घायु गुणमार्ग वल्लभ। राम्रो बोली भाषा भएको मिठो मान्छे, असल मान्छे, सुन्दर मान्छे, गाउँ छिमेकीमा ह्यान्डसम, अग्लो मोटो ट्याकटुक परेको योग तपाईँमा रह्यो। त्यसले गर्दा तपाईँ मिठो पनि हुनुभयो, सुन्दर पनि हुनुभयो, लगायो कपडा पनि मिल्ने भयो। मान्छेको कसैको कपडा त लगाएपछि एकातिर कपडा हिँड्छ, एकातिर मान्छे हिँड्छ, त्यस्तो होइन। सबै कुरा मिलेको राम्रो व्यक्ति तपाईँ गन्न सक्नुहुन्छ। धनको मालिकको तपाईँको लागि चन्द्रमा ग्रह, चन्द्रमा मिठो छ, त्यसले प्रशस्त पैसा कमाउन सक्नुहुन्छ। मिहिनेत गर्नुहोस्, जाँगर लगाउनुहोस्, सम्पत्तिका योगहरू तपाईँका लागि प्रशस्त रहेका छन्। पराक्रमको कारक ग्रह सूर्य हुन्, सूर्य भने बाह्रमा भयो। सरकारी जागिरी, सरकारी ढुकुटी भन्दा व्यापार बिजनेसहरू, कृषिका कामहरूमा तपाईँ लगानी गर्न सक्नुहुन्छ। किनकि चन्द्रमालाई जलतत्व ग्रह, पानीको ग्रह, तल पदार्थको ग्रह मान्छ भने शुक्र पनि त्यस्तै ग्रह हो। त्यसकारणले यी पक्षहरू तपाईँका लागि साह्रै बलिया भए। सुख सुविधाको मालिकको तपाईँको लागि बुध ग्रह, बुध बाह्रमा गएर बस्यो, बुधका ठाउँमा कुनै ग्रहको दृष्टि पर्न सकेन। त्यसकारणले तपाईँका सुख सुविधाहरू केही कटौती हुन सक्छन्। विद्यामा बृहस्पति बस्यो, तर चाण्डाल योग बनाएर केतुसँग गएन बसेको योगलाई चाण्डाल योग मान्छ। तपाईँको पढाइ लेखाइ राम्रो थियो, तर उच्च शिक्षा प्राप्त गर्दा बृहस्पति चाण्डाल योग बनाएको कारणले गर्दा त्यति प्रगति नहुन सक्छ या भने अनुसार पुग्न नसकिन्छ। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। निरोगी हुन्छ, रोग छैन, त्यसको दीर्घकालीन रोग पनि तपाईँलाई लाग्ने छैन। व्यापार बिजनेस, विदेशका यात्राहरू, बाहिर राष्ट्रको सम्पत्तिको मालिक कुन बृहस्पति, बृहस्पति चाण्डाल योग बनाएर बसेका छन्। विवाह त राम्रै हुन्छ, आयु पूर्ण आयु हुन्छ, भाग्य साह्रै राम्रो छ तपाईँको, भाग्यमै शनि उच्च छ, शनि प्रवृत्तिका कामहरू तपाईँ गर्न सक्नुहुन्छ। कर्मक्षेत्रको मालिक हुन् तपाईँको लागि बृहस्पति, बृहस्पति त चाण्डाल योग बनाएर बसेका छन्। गरेका आँटेका सोचेका कामहरूमा केही समस्या पनि आउन सक्छ।
स्थानमा मङ्गल फेरि केतुसँग गइन बस्यो, त्यसले कमाएको सम्पत्ति झमेलायुक्त बनाइदियो। कहीँ सजिलो हुन्छ सम्पत्ति कमाउन, कहीँ त कमाएको सम्पत्ति पनि फसेको हुन्छ। त्यस्ता योगहरू पनि तपाईँका छन्। सूर्य 12मा छ, पितासँग झगडा गर्न हुँदैन, पितासँग विचार मिलाउनुपर्छ, पिताले भनेको मान्नुपर्छ, राष्ट्रको माया गर्नुपर्छ। सूर्य 12 भएको व्यक्ति यस्ता विचारमा अलिक कमजोर हुन्छ, यो कुरा तपाईँले बुझ्नु पर्यो। सिंह राशि मिथुन लग्न भएका व्यक्तिलाई पूर्व र उत्तरका ठाउँहरू राता र हरिया कपडाहरू बिजोरी वर्ष, बिजोरी महिना, बिजोरी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ, तपाईँलाई ग्रह चल्दैछ यहाँ राम्रै छ। चन्द्रमा पनि ग्रह चलेको छ, अब मङ्गल ग्रह चल्दैछन्, राम्रा असल ग्रह चलेको छ। राम्रो असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ। अब हामी अन्तिम एउटा कलर लिन मात्रै सक्दछौँ, किनकि हाम्रो समय छोटो छ, थोरै छ, त्यस कारणले 10 बज्दै बज्ने लागेको छ। अब कुनै भाग्यमानी कलर हुनुहुन्छ होला, कहाँदेखि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो, नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
कैलालीबाट हो, कैलालीबाट हजुर।
ल ल, कैलालीदेखि हो। अनि तपाईँको जन्ममिति कसको लागि जान चाहनुभयो?
मेरो नाम मुक्तिकान्त जोशी हो, नातिको 2073 साल मङ्सिर 23 गते।
मङ्सिर कति गते भन्नुभयो?
हजुर,
मङ्सिर कति गते?
23 गते राति 8-10 बजे।
मङ्सिर 23 गते 8 को महिना 2073 साल। अनि समय?
अब भोलि म सुन्ने, म त्यहाँ घुम्नु हिँडेको सुनिँदैन।
ल समय भन्नु, समय राति 8 गते।
हजुर,
23 गते मङ्सिरको महिना 2073 साल राति 8 बजे भन्नुभयो।
रात 10 बजे, 10 बजे।
10 बजे?
काठमाडौँ जन्मे बाबु।
नहडबडाउनुहोस्, ल म सुनिहाल्छु। 23 गते मङ्सिरको महिना 2073 साल राति 10 बजे।
हजुर,
राति 10 बजे।
काठमाडौँ जन्मिया थियो। त्यसको चाहिँ पुरा सम्पूर्ण कुरा भनिदिनुहोस् न, के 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 पर्छ।
म सबै कुरा भनिदिन्छु। तपाईँले एनटिभी कोहलपुर हेर्नलाई। तपाईँको छोरो बिहिबार, नाति बिहिबार जन्मियो।
नाति? हजुर,
बिहिबार। नातिको नाउँ झबाट आउँछ, के नाम राख्नु भएको छ?
केबाट आउँछ?
झबाट, झबाट।
ठिक छ, ठिक छ,
ठिक छ। ल ल, तपाईँले अब एनटिभी कोहलपुर हेर्नु, म सबै तपाईँको नातिको लागि भनिदिन्छु है। तपाईँको नातिको मीन राशि हो, मीन राशि र कर्कट लग्न, लग्नाधीश हुन् तपाईँको नातिको चन्द्रमा। चन्द्रमाको भूमिका मिठो भयो, तपाईँका नाति राम्रा भए, असल भए, सुन्दर भए, भित्री आत्मा राम्रो, सुन्दर मिठो बोल्ने कला क्षमता बुद्धि भएको असल तपाईँको नाति भयो। किनकि ब्याजभन्दा साउभन्दा ब्याजकै माया हुन्छ, सायद माया मानेर फोन गर्नुभएको होला। धनको मालिकको तपाईँको नातिको लागि सूर्य ग्रह, सूर्य अचम्म राम्रो छ। सूर्य विद्यामा, बुद्धिमा, कलेजमा, क्याम्पसमा बस्यो। सूर्य बस्ने ठाउँमा राहुको प्रवेश भयो। पढाइ लेखाइ राम्रो, धन प्रशस्त कमाउन सक्छन् तपाईँका नातिले। भोलि गएर सरकारी जागिरी, सरकारी अफिसमा कुनै काम पाउन सक्छन्, किनकि सूर्य ग्रहले त्यस्तो किसिमको मार्ग निर्देशन गर्छ व्यक्तिलाई। पराक्रमको कारक ग्रह बुध हो, बुध बस्ने ठाउँमा बृहस्पतिको प्रवेश भयो, चन्द्रमाको पूर्ण दृष्टि पर्यो। त्यस कारणले तपाईँका नाति पराक्रम, दाइ भाइ तालमेल, बाजे भाइ सबैलाई राम्रो मान्छन्। त्यस कारणले तपाईँका छोरा त्यसमा, नाति त्यसमा राम्रो व्यक्ति रहन सक्ने भए। सुख सुविधाको मालिकको तपाईँको नातिको शुक्र ग्रह, शुक्र केन्द्रमा गएर बस्यो। प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँका नातिले भोग गर्न पाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिकको मङ्गल, मङ्गल केन्द्रमा गएर बस्यो। त्यसले गर्दा सन्तानै राम्रा हुन्छन् तपाईँका नातिका भने विद्या त साह्रै राम्रो छ तपाईँका नातिको। आयु पूर्ण आयु छन्, त्यस्तो रोगी छैनन्। बुध बसेको छ, अलि एलर्जीहरू, पिला खटिराहरू भने तपाईँका नातिलाई लाग्न आउन सक्ने भए। बुध कमजोर छ तपाईँका नातिको। व्यापार बिजनेस राम्रो छ तपाईँको नातिको। बुहारी गजब आउँछिन्, तपाईँ त बुढो हुनुहोला, अब बुढो भएपछि मान्छे कमजोर भइहाल्छ। आयु पूर्ण आयु हुन्छ, भाग्य बलियो छ। कर्म क्षेत्रको मालिकको तपाईँको नातिको मङ्गल, मङ्गल साह्रै राम्रो छ। मीन राशि कर्कट लग्न भएका व्यक्तिलाई उत्तर र पूर्वका ठाउँहरू राता कपडाहरू, सेता कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको नाति 4 वर्षको हाराहारीमा चल्दैछ। शनि भन्ने ग्रह चलेको छ। शनि प्रकृतिको न्यायाधीश हो, बालकलाई घरलाई पहिलो पाठशाला मानिन्छ। राम्रो असल सुन्दर कामहरू सिकाउँदै अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ। आजको समय सिद्धिसकेको छ। अब हामी फेरि अर्को हप्ता यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।